र आज तपाईले र मैले जान्नु र बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि हामीले पछिल्लो सप्ताहमा के साँच्चै मैले खोजिरहेको परमेश्वर सच्चा हुनुहुन्छ भन्ने विषयमा हामीले ब्रदर पिटरबाट पाएका थियौँ। र आज हामीले मेरो पहिलो स्थान चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्नेछौँ। हामीले जब हाम्रो जीवनमा कुनै पनि काम गर्दाखेरि हामीले पहिलो स्थान भनेको जब हामी परमेश्वरलाई राख्छौँ नि, अनि हरेक कुराहरू चाहिँ सफल हुन्छ। आमेन। र हामीले आज हरेक परमेश्वरको जनहरूको चाहिँ इतिहासलाई हेऱ्यौँ अनि उहाँहरूले गरेको कार्यलाई हेऱ्यौँ भने अनि धेरै कठिनाइ र धेरै दुःखहरू भोगिरहेको कुराहरू चाहिँ हामी चाहिँ पाउँदछौँ। र फेरि पनि परमेश्वरको वचनले तपाईलाई र मलाई के हौसला दिन्छ भने नि कदापि निराशा हुन चाहिँ दिँदैन। हालेलुया। जसले परमेश्वरलाई पहिलो स्थानमा, जहाँ कि बिहान उठ्दाखेरि हामीले आफ्नो टिभी या मोबाइल या हामी कसैलाई पनि म्यासेज गर्नुभन्दा पहिला हामीले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिन्छौँ नि, अनि त्यो व्यक्ति कहिल्यै पनि लज्जित हुनु पर्दैन, कहिल्यै पनि ऊ चाहिँ शरममा पर्दैन। अनि म चाहिँ यो कुरा अध्ययन गर्दै थिएँ, अनि यो कुरा अध्ययन गर्दा गर्दै मैले चाहिँ एकजना परमेश्वरको जनको जीवनमा घटेको घटनाको विषयमा अध्ययन गर्न पाएको थिएँ। र आज तपाईँले र मैले जस्तै मत्ती 5लाई तपाईँ हेर्न सक्नुहुन्छ, तर अहिले नहेर्नुहोला। तपाईँले जरुर यो मत्ती 5लाई चाहिँ हेर्नुहुनेछ, जहाँ कि तपाईँ यस सङ्गतिपछि चाहिँ तपाईँले पढ्नुहोला या घरमा गएर चाहिँ पढ्नुहोला। वास्तविकता त्यो वचनले तपाईँ र मेरो निम्ति के कुराहरू बताउँदैछ भन्ने विषयमा तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। र आज तपाईँले र मैले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि रोमी 12को हामीले 16देखि 21सम्म पढ्यौँ भने यहाँनिर के पाउँछौँ भन्दाखेरि म तपाईँहरूको निम्ति पढ्ने छु र तपाईँहरू पनि सुन्नुहोला। एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। आमेन। र परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि तपाईँ र मेरो निम्ति यही सन्देश दिँदैछ। तपाईँले धेरै किताबहरू पढ्नुभएको होला, तपाईँ धेरै धर्मी हुनुहुन्छ होला, तपाईँ मण्डलीलाई दशक दिनुहुन्छ होला, तर तपाईँले एकअर्काको मद्दत पनि गर्नुहुन्छ होला, सहयोगी पनि हुनुहुन्छ होला, तर तपाईँको आत्मामा आज पनि परमेश्वरको वचन खाली छ भने अनि त्यो चाहिँ परमेश्वरले चाहिँ चाहनुहुन्न। तपाईँलाई र मलाई परमेश्वरले किन बनाउनु भयो अनि किन सिर्जिनु भयो अनि यो धरतीमा किन लिनुभयो? जब तपाईँले परमेश्वरको वचन आफ्नो हृदयमा राख्नुहुन्छ नि, अनि परमेश्वरले यी सबै कुरा तपाईँलाई नम्र बन्ने अधिकार दिनुभएको छ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि नम्रहरूसँग गर, कहिल्यै अहङ्कारी नहौ। हेर्नुहोस् त, हामीले ठुलो ठुलो चाहिँ व्यक्तिहरूसँग पनि तपाईँ हिँड्नुभएको होला, बातचित गर्नुभएको होला, एकैसाथ खाना खानुभएको होला, तर परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्दछ? अहङ्कारी नहौ। परमेश्वरको नजरमा यो कुरा चाहिँ उहाँलाई मन पर्दैन है। र म तपाईँलाई एउटा के घटना बताउन चाहन्छु भने यस माध्यमबाट भारतमा लगभग 23/1991मा घटेको घटना म तपाईँहरूको माझमा राख्न चाहन्छु। अनि यहाँ ग्राहम स्टेन्सलाई उनका दुई छोरा 10 वर्षका फिलिपी र 6 वर्षका तिमोथी अतिवादीहरूले के गरे त भन्दाखेरि अनि उनीहरूलाई उनीहरूकै गाडीमा थुनेर आगो लगाइयो। हेर्नुहोस् त, आगो लगाइएको थियो। तिनैजनाको डढेको शरीर र आपसमा अङ्गालो हारेर भेटिएका ग्राहम स्टेन्सले 14 वर्षसम्म सेवा गरेका थिए। उडिसामा उनले 14 वर्षसम्म चाहिँ के गरे, उनले चाहिँ सेवा पनि गरेका थिए है। अनि उडिसाको बारीपाडा स्थित लेप्रोसी कुष्ठरोगी हस्पिटलका उनी के थिए त भन्दाखेरि उनी चाहिँ एक सञ्चालक पनि थिए र उनी एक डाइरेक्टर पनि थिए। मिसनरीको रूपमा उनी चाहिँ उडिसा भन्ने ठाउँमा चाहिँ 34 वर्षसम्म उनले चाहिँ के गरे त भन्दाखेरि सेवाकाई गरे है। अनि उनीहरू चाहिँ बिते, उनको श्रीमती र उनका छोरी एकजना अरू चाहिँ बचेको छ। जब हामीले यो कुरा पढ्दाखेरि मेरो मनलाई छोएको कुराहरू, आज तपाईँले र मैले परमेश्वरको वचनलाई कुन रूपले हेर्दैछौँ? आज तपाईँले र मैले परमेश्वरलाई कुन स्थान दिँदैछौँ है? उनीहरूले भारत देशमा सुसमाचारको निम्ति एक सुसमाचारका उनी के भए? शहीद भए है। दुई छोराछोरी र एकजना पिता गाडीभित्र थुनेर अतिवादीहरूले के गरे त? आगो लगाए है। र उनी एक कुष्ठरोगी हस्पिटलका उनी के थिए? निर्देशक, सरी, उनी चाहिँ के थिए? डाइरेक्टर पनि थिए है। र उनलाई चाहिँ के गरियो? मारियो, आगो लगाइयो। तर उनीहरूले के गरे? अन्तिम अवस्थामा एक आपसमा अङ्गालो गाडीभित्र राखेर उनीहरूको मृत्यु भएको कुरा चाहिँ हामी पाउँदछौँ। र यहाँ अझ अचम्मको कुरा हामीले के पाउँछौँ भन्दाखेरि जब उनी तीनजनाहरू त मर्छन् र उनको जुन छोरी र श्रीमती चाहिँ बचेको कुरा हामी चाहिँ पाउँछौँ। र हामी अब बाइबलको वचनमा जानेछौँ र 12:17 पदलाई हेर्दाखेरि रोमी 12:17 पदले यहाँ यसरी भन्दछ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। र आज साँच्चै तपाईँले र मैले कस्तो कुरा सिक्दैछौँ है? यदि तपाईँको निम्ति कसैले कुरा गर्यो या तपाईँको निम्ति कसैले गुनगुनायो भने त्यसको निम्ति तपाईँ खराबी गरेर उसलाई बदला लिने काम नगर्नुहोस्, तर तपाईँले सबै कुरा परमेश्वरको हातमा सोपिदिनुहोस् है। यहाँ चाहिँ जब स्टेन्टलाई जलाइसके पछाडि उनको श्रीमतीले के भनेकी छिन् भने नि, यहाँनिर म के पाउँछु भन्दाखेरि उनको श्रीमतीले ग्यालेडिस, उनकी श्रीमतीको नाम चाहिँ ग्यालेडिस हो है, र छोरीको चाहिँ एस्तारलाई छोडेर सुसमाचारको निम्ति उनी के भए त? शहीद भए है। र भारतीय पत्रकारहरूले उनलाई चाहिँ सोधेको कुरा हामी चाहिँ पाउँछौँ है। त्यहाँ के सोधेका छन् भन्दाखेरि पत्रकारहरूले श्रीमतीसँग के कुरा सोधेका छन् भन्दाखेरि पत्रपत्रिकाहरू तिनले प्रभु येशू ख्रीष्टको महिमा गरिरहोस्, कहीँ कतै तितोपन पोखिनन् है। उनले जब उनको तीन परिवारलाई गुमाइसके पछाडि पनि उनले चाहिँ भारतको चाहिँ अतिवादीहरूले जब परमेश्वरको जनलाई चाहिँ जलाइयो, तर पनि उनको श्रीमतीले भारतको व्यक्तिहरूलाई उनले आरोप लगाइनन्, अतिवादीहरूले यस्तो गरे भनेर बदला लिने चाहिँ उनले कोसिस गरिनन्। तर उनले के भनिन् भन्दाखेरि सुसमाचारको निम्ति मेरो परिवार शहीद भए। र उनले के भनिन्, फेरि उनी फर्केर जब अस्ट्रेलिया जान्छन् है, उनीहरूको घर भनेको अस्ट्रेलियामा हुन्छ। अनि जब उनी अस्ट्रेलियामा जान्छन्, अस्ट्रेलियामा पनि पत्रकारहरूले उनलाई चाहिँ सोध्छन्। सोद्धाखेरि उनले के भन्छन् भनेपादेखि मेरो परिवार भारतको निम्ति सुसमाचारको निम्ति शहीद भए र मेरो घर भनेको भारत हो, उनले यो भनेकी छिन्। तर उनले मेरो परिवार जलाइयो परमेश्वरको निम्ति, म चाहिँ छाडेर अस्ट्रेलियामा बस्छु भनेर उनले भनिन्। उनले फेरि पनि के गरिन्, परमेश्वरको काम गरिरहन्। उनले चाहिँ उनको श्रीमानले गर्ने ठाउँमा के गरिन्, उनले निरन्तर परमेश्वरको काम गर्ने र त्यहाँको गरिब दुखीहरूलाई चाहिँ उत्साह दिँदै उनले परमेश्वरको कार्य चाहिँ गरेको हामी चाहिँ पाउँदछौँ। यानि कि वास्तविकता भन्न खोजेको के भन्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा हामीले जब पहिलो स्थान दिन्छौँ नि, पहिलो स्थान दिइसके पछाडि तपाईँलाई र मलाई चाहिँ परमेश्वरले चाहिँ झुक्न दिनुहुन्न, तपाईँलाई र मलाई परमेश्वरले चाहिँ है लज्जित हुन दिनुहुन्न।
शरममा पार्नुहुन्न। किन भन्दा जसरी हामीले चाहिँ रोमी 12 को चाहिँ के अरे हामीले 16देखि अगाडि चाहिँ हामीले 21 सम्म चाहिँ पढेका छौँ। यो कुरा चाहिँ तपाईँहरू बुझ्नुहुन्छ है। र मैले बदला होइन, परमेश्वरले बदला लिनुहुन्छ। उनले के गरिन् भन्दाखेरि सबै कुरा चाहिँ परमेश्वरमा सुम्पिदिन् र उनी खुसीको साथ उनले परमेश्वरको चाहिँ महिमा गरिन्। उनले चाहिँ भारतवासीप्रति के गरिन्, उनले चाहिँ तितोपन पनि उनले देखाइनन् है। र तपाईँ फिलिपी 1:20 चाहिँ हेर्नुहोस् त। यहाँनिर यसरी लेखेको छ, फिलिपी 1:20 यसरी लेखेको छ, मेरो उत्कृष्ट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्बन्धित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। आमेन। तो यसले आज परमेश्वरको वचनले तपाईँ र मेरो निम्ति के सिकाउँदछ भन्दा तपाईँ र मेरो निम्ति जिउनु पनि परमेश्वरको निम्ति लाभ हो र मर्नु पनि के हो त लाभ हो है। हामी विश्वासीहरूलाई यो दुईवटै कुरा चाहिँ के हो, असलदायक कुरा हो है। र उनले चाहिँ जुन कुरा चाहिँ गरिन्, तर यहाँ त्यो यही कुरा है, मेरो उत्कृष्ट प्रतीक्षा के हो त भन्दाखेरि आज तपाईँ र मेरो प्रतीक्षा के हो त है। जब उनलाई चाहिँ जलाइयो न है, नै स्टेन्सलाई जलाइयो, जलाइसके पछाडि के परमेश्वरको राज्य रोकियो त? रोकिएन। अतिवादीहरूले आज चाहिँ आगो लगाए है, तर परमेश्वरको राज्य के भयो, झन् बढ्दै बढ्दै फैलिँदै फैलिँदै चाहिँ गयो है, रोकिएको छैन। र उनले चाहिँ के भने, उनको चाहिँ के हो है, उनलाई चाहिँ लज्जित हुनु परेन है। उनलाई लज्जित किन हुन परेन भन्दाखेरि परमेश्वरको राज्य झन् बढ्दै बढ्दै गएको उनले चाहिँ देखिरहन् है। र सधैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्बन्धित हुनुहुन्छ। ल हेर्नुहोस् त, उनले के भन्दैछन्, आफ्नो तीन परिवारलाई गुमाउँदाखेरि पनि परमेश्वर मेरो शरीरमा अहिले पनि सम्मानित हुनुहुन्छ है। आज तपाईँ र म, किन भन्दा तपाईँ र म आज कुनै पनि कुराहरू हामीले सम्मान परमेश्वरलाई गर्न सक्छौँ या सक्दैनौँ है। परमेश्वरलाई हामीले चाहिँ के गर्नुपर्छ, सधैँ चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, अहिले पनि मेरो शरीरमा ख्रीष्ट के हुन्छ, सम्मानित हुनुहुन्छ। र तपाईँले र मैले सधैँ चाहिँ सम्मानित गर्न पनि सिक्नुपर्छ है। र चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा होस्, उनले दुईवटै कुरा भने, चाहे म मर्नु परोस् चाहे म जिउन परोस्, यो दुईवटै कुराले के हुनेछ, उहाँको चाहिँ महिमा हुनेछ है। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यो दुईवटै कुरा मेरो निमित्त असल छ। मलाई चाहिँ कुनै कुराको चाहिँ अभाव छैन, कुनै कुराको मलाई चाहिँ डर छैन भनेर चाहिँ उनले चाहिँ भन्छन्। र तपाईँले निकाल्नुहोस् लुका 6:26 लाई।
लुका 6:26।
6:26 यहाँ यसरी लेखेको छ, धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिमीहरूका पुर्खाहरूको झुट अगमवक्तालाई गरेथे। आमेन। र यहाँ परमेश्वरको वचनले तपाईँ र मेरो निमित्त यो कुरा चाहिँ सिकाउँदछ है। धिक्कार तिमीहरू जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन् है। जब तपाईँ र म, तपाईँ र मेरो जीवनमा यस्तो खालको समस्याहरू आउँदाखेरि तपाईँले र मैले परमेश्वरलाई चाहिँ छाड्ने कि नछाड्ने है, म जान्दैन भन्न पनि सक्नुहुन्छ। तर यहाँ चाहिँ हामीले यस घटनाबाट के पाउँछौँ भन्दाखेरि उनले तीन परिवारलाई गुमाउँदाखेरि पनि उनले के गरिन्, यो कुरा चाहिँ संसारभरि फैलियो है, दुनियाँभरमा फैलियो।
फेरि पनि उनले के गरिन्? मुस्कुराइन्। उनले फेरि पनि के भनिन् है? अनि प्रशंसाको कुराहरू यहाँ चाहिँ उनले परमेश्वरबाट पाएको कुरा भन्ने हामी चाहिँ देख्दछौँ र उनको विश्वासलाई हामी देख्दछौँ है। र आज तपाईँले र मैले अनि विश्वास पनि यही हो। आज चाहे तपाईँ र मेरो जीवनमा कति अप्ठ्यारो कठिनाइ किन नआओस्, अझ त्यो समस्यामा कठिनाइ आउँदाखेरि झन् परमेश्वरलाई चाहिँ हामीले खोजेको हुनुपर्छ है। अनि हामी चाहिँ चङ्गै हुँदाखेरि मात्र परमेश्वरलाई खोज्ने होइन, कठिनाइमा पनि हामी चाहिँ परमेश्वरलाई खोज्नुपर्छ। समस्यामा पनि तपाईँले र मैले परमेश्वरलाई खोज्नुपर्छ, सुखमा पनि परमेश्वरलाई खोज्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई र मलाई कुनै कुरामा लज्जित हुन चाहिँ दिनुहुन्न है। अनि किनकि यसरी नै तिमीहरूका पुर्खाहरूले झुट अगमवक्तालाई गर्थे। यहाँ हेर्नुहोस् त, अब तपाईँले र मैले के गर्ने त है? हामीले पवित्र कार्यलाई चाहिँ पक्रेका छौँ हैन। अनि यो कार्य सधैँ चलिरहन्छ, यो कार्य कदापि पनि रोकिँदैन। रोकिन्छ त? रोकिँदैन। र आज तपाईँले र मैले जानेको कुरा, तपाईँले र मैले बुझेको कुरा आज संसारभरि फैलिन्छ। र आज तपाईँले र मैले यो कुरा बुझ्नु छ, हाम्रो विश्वास कस्तो हो है। तपाईँले मत्ती 5 पढ्नुभयो भने त्यहाँनिर सबै कुराहरू पाउनुहुन्छ है। र आज हाम्रो विश्वास पनि डगमगाउनु हुँदैन। परमेश्वरले तपाईँलाई सबै कुरा दिनुहुन्छ नि, लिन पनि सक्नुहुन्छ, किनभने यो सबै कुरा तपाईँको हातमा छ। म केही दिन पहिला हाम्रो भाइ चुरामणि 12 बजेको ड्युटी, खाना 11:30 बजीसम्म बनेको थिएन। म भन्दै थिएँ उसको हातको कुरा हो नि, चाँडै 9 बजी बनाउने कि बिहान या 12 बजी बनाउने, होइन त? तपाईँलाई र मलाई सिर्जना हुने पनि परमेश्वर हुनुहुन्छ। उहाँले यस धरतीमा कहिलेसम्म राख्ने र लैजाने भन्ने निर्णय पनि उहाँको हातमा छ। तपाईँ र मेरो आशिषमा पनि उहाँको हात छ है। र तपाईँ र मेरो विश्वासलाई पनि उहाँले हेर्नुहुन्छ। र तपाईँले र मैले चाहिँ सधैँ परमेश्वरलाई चाहिँ पहिलो स्थान चाहिँ दिनुपर्छ। र यो पनि होइन कि तपाईँले नसोच्नुहोस् कि परमेश्वरलाई मैले जान्दा बित्तिकै, बप्तिस्मा लिँदा बित्तिकै सबै कुराहरू चाहिँ समाधान हुन्छ भन्ने पनि नसोच्नुहोला है। परमेश्वरको जनहरूको हामीले हेर्दाखेरि के पाउँछौँ भन्दा कठिनै कुराहरू छ है। स्वर्ग र नरकको विषयमा छ। आज तपाईँले र मैले मण्डली आएर ताली बजाउनु मात्र महत्त्वपूर्ण कुरा होइन। तपाईँको निर्णय के हो त? स्वर्ग जाने निर्णय हो नि त। हाम्रो निर्णय के हो त? मण्डलीको निर्णय के हो त? स्वर्ग जाने निर्णय हो नि त। अनि त्यस निर्णयलाई के हामी साँच्चै परमेश्वरलाई महिमा गर्दैछौँ है? जस्तै हामीले अघि नै सुनिसक्यौँ दुई किसिमको महिमा भनेर, होइन? अनि आराधना पनि त्यस्तै चाहिँ हुन्छ। हामीले के आफ्नो ओठबाट गर्दैछौँ या आफ्नो हृदयबाट गर्दैछौँ? तर तपाईँले र मैले यो कुरा बुझ्न सक्दैनौँ, तर परमेश्वरमा कुनै कुरा लुकाइएको छैन। तपाईँको हरेक कुरा परमेश्वरले जान्नुहुन्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ र मेरो विश्वास पनि यस्तै हुनुपर्छ। हामीले मानिसमा वा होइन, परमेश्वरमा चाहिँ वा चाहनुपर्छ है। हामी आफ्नो छोराछोरीहरूले असल काम गरेको हामी देख्न चाहन्छौँ। हाम्रो पिताले पनि असल काम गरेको हामीबाट चाहनुहुन्छ है। हामी किन आफ्नो नानीहरूलाई हामी कहिलेकाहीँ कुट्छौँ, किन छडी लगाउँछौँ? त्यो बाटोतिर नजाओस्, गलत मार्गदर्शन नपक्रोस् भनेर। अनि कहिलेकाहीँ हाम्रो जीवनमा पनि तनाव किन आउँछ? हामीलाई पनि पिताले कहिलेकाहीँ छडी लगाउनुहुन्छ। यदि तपाईँ निरन्तर सही हिँड्नुहोस् त, तपाईँलाई मलाई छडी लगाउनुहुन्न। हाम्रो नानीहरू निरन्तर सही हिँडोस् त, हामीले उसलाई चाहिँ छडी लगाउनु पर्दैन, केही कुराहरू सुन्नु पर्दैन। यदि हाम्रो नानीहरू गलत भयो भने के हुन्छ? भोलि देश छोड्नुपर्छ। बुझ्नुहुन्छ? सानो एउटा गल्ती गर्दाखेरि के हुन्छ? चारै तर्फबाट तनाव हुन्छ, देश छोड्नुपर्छ, देश निकाला हुन सक्छ। आज तपाईँले र मैले पनि सानो गल्ती गऱ्यौँ भने नि कहाँ जान्छौँ हामी? नरकमा जान्छौँ। तपाईँले र मैले 20 सालसम्म ताली बजाइरहेको, भजन गाइरहेको त्यो सबै चाहिँ के हुन्छ? अस्तित्व हुँदैन।
तर परमेश्वरको महिमा तपाईँले कसरी गर्दै हुनुहुन्छ, परमेश्वरले जान्नुहुन्छ। हरेक तपाईँ र मेरो चाहिँ शिरको बाल गिन्ती गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई र मलाई सिर्जना हुने परमेश्वर हुनुहुन्छ। त्यही भएर आज तपाईँको र मेरो विश्वास भनेको यस्तो खालको हुनुपर्छ जहाँ कि जस्तो खालको परिस्थिति आए तापनि हामीलाई कसैले चाहिँ के गर्नेछ, ढलाउन सक्ने छैन। यो कुरा तपाईँहरू चाहनुहुन्छ भने तपाईँ र मेरो विश्वास भनेको निरन्तर प्रार्थना अनि पहिलो स्थान चाहिँ परमेश्वरलाई हुनुपर्छ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद भएको छ। हाम्रो जीवनमा परमेश्वरलाई जान्दाखेरि पनि समस्याहरू आउँछन्, त्यो समस्यामा विजय पनि परमेश्वरले दिनुहुन्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको छ। यस वचनद्वारा तपाईँहरू आशिषित हुनुहुनेछ म विश्वास गर्दछु। तपाईँहरूले यसलाई फेरि रिपिट गरेर पनि पढ्नुहुनेछ निरन्तर। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।